फेरि पनि नमस्कार यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूलाई। समयलाई मध्यनजर राख्दै सम्बोधन बिना नै विषयवस्तुमा अघि बढ्न चाहन्छु। लमजुङ समाज युकेका निवर्तमान अध्यक्ष दलबहादुर गुरुङज्यूको बारेमा संक्षिप्त परिचय दिन गइरहेको छु। केही भुलचुक हुन गएमा क्षमा चाहन्छु। लमजुङ समाज युकेका निवर्तमान अध्यक्ष दलबहादुर गुरुङज्यू विक्रम सम्वत 2024 साल श्रावण महिनामा लमजुङ दुधपोखरी गाउँपालिका वडा नम्बर 2 घुम्लीचोक गाउँमा बाबा टेकबहादुर गुरुङज्यू र आमा नरमाया गुरुङज्यूको साइला छोरा भएर जन्मिनुभयो। उहाँका दुई दाई, एक भाइ र एक दिदी हुनुहुन्छ। त्यसबेला अहिलेको समय जस्तो कहाँ थियो र, स्कुल जानुभन्दा अघि पछि खेतबारी वन जङ्गल गएर घाँस दाउरा गरेर बल्ल स्कुल जानुहुन्थ्यो। अनि छुट्टीको समयमा खोलामा गएर माछा मार्ने, पौडी खेल्ने, गाईबस्तुको गोठालो गर्दै 8 कक्षासम्म अध्ययन गरी 22 डिसेम्बर 1987मा गोर्खा भर्ती ब्रिटिस आर्मीमा जोइन हुनुभयो। ब्रिटिस आर्मीमा जोइन भएपछि जागिरको सिलसिलामा विभिन्न देशहरू ओभरसिज एक्सर्साइजमा Hong Kong, Brunei, Canada, Falkland Island, USA, Belgium, Honduras, New Zealand, Australia, Cyprus, France, Belgium, Holland, Malaysia, Singapore, Kosovo, Macedonia, Congo, Zaire, Brazil, India, Ireland, German, Estonia जस्तो जानुभएको थियो। त्यसपछि 16 वर्षको लामो जागिर गरी LSGC, long service good कन्डक्टको तकमामा थापेर 3 अक्टोबर 2003मा पेन्सन निस्कनुभयो। त्यसपछि नेपाल फर्की घर परिवारसँग बसेर आराम गर्दै हुनुहुन्थ्यो। भाग्यवश 2004 सालमा बेलायत सरकारले एक्स ब्रिटिस आर्मीहरूलाई युके सेटलमेन्ट भिसा दिने भएपछि तुरुन्तै उहाँ 18 मार्च 2005मा युके आउनुभयो। त्यसपछि एक वर्ष जति सेक्युरिटीमा जागिर गर्नु भएपछि अनि देशको मोहले 15 मार्च 2006मा फेरि बेलायत सरकारको सरकारी जागिर एमपिजिएसमा भर्ती हुनुभयो। त्यस दिनदेखि आजसम्म त्यही नै जागिर गर्दै हुनुहुन्छ। हामी एक सामाजिक प्राणी भएपछि हामीलाई सुख दुःखमा एक अर्काको मद्दतहरू चाहिन्छ। एक दुःखको घटनाले 2007 सालमा स्थापना भएको लमजुङ समाज युकेमा साधारण सदस्य लिनुभई समाजलाई मद्दत गर्दै जाने सिलसिलामा लाइफ मेम्बर बनी अप्रेल 2016देखि अप्रेल 2019सम्म कोषाध्यक्षको पद लिनुभई लमजुङ समाज युकेको आय व्ययको हिसाब राख्नुभयो। त्यसपछि अप्रेल 2016देखि अप्रेल 2022सम्म उपाध्यक्षको पद सम्हाल्नुभयो र अन्तमा अप्रेल 2022देखि अस्ति 5 अप्रेल 2025सम्म लमजुङ समाज युकेको अध्यक्ष पद पूर्ण सफलताका साथ सम्हाल्नुभई अहिले नयाँ अध्यक्ष पूर्णराज गुरुङज्यूलाई ह्यान्डओभर गरी उहाँ निवर्तमान अध्यक्ष हुनुभएको छ। यही समाज सेवाको समयमा उहाँले विभिन्न कार्यक्रमको संयोजक, कोअर्डिनेटर गर्नुभएको छ। नेपाली मेलाको संयोजक, समाजका सदस्यहरू मृत्यु भएपछिको अन्तिम संस्कार अथवा नेपाल पठाउने व्यवस्था, बाह्रेमासे घाँटो तथा सोरठी नाचमा गीत गाउने, नाच्ने गर्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण काम लमजुङ समाज युकेलाई बेलायतको च्यारिटी संस्थामा नाम दर्ता गर्न सफल हुनुभएको छ। यसमा निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण च्यारिटी दर्ता गर्न मद्दत गर्नुहुने संयोजकज्यूहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। यसमा दल दाइलाई चाहिँ एकदम ठुलो तालीले चाहिँ धन्यवाद दिन चाहन्छु। ल। यसरी नै समाजलाई निरन्तर मद्दत दिनुहोला भन्ने हार्दिक अनुरोध पनि गर्दछौँ। यसैले आज हामी उहाँले लमजुङ समाजलाई योगदान दिनुभएको समयलाई कदर गर्दै उहाँलाई सम्मान, बधाई तथा धन्यवाद दिनलाई आज हामीले उहाँलाई निम्तो दिएका छौँ। हाम्रो लमजुङ समाज युकेमा मात्र नभएर अरू समाजमा पनि उहाँ आबद्ध हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ बेलायत NRNA युकेका सल्लाहकार, तमुलिङ युकेका सल्लाहकार, गोर्खा नेपाली रोस्पर कम्युनिटी युकेका सल्लाहकार, तमु संस्कृति मञ्च युकेका सल्लाहकार, इलमपोहोरी समाज युकेका सल्लाहकार, ल्याङ तमु समाज युकेका कार्य समिति, नेपाली काङ्ग्रेसको सदस्य, गोर्खा अभियन्ता। अब उहाँको घर परिवारतर्फ जाउँ। ब्रिटिस आर्मीमा भर्ती भएपछि 3 वर्षपछि पहिलो छुट्टीमा नेपाल घर फर्किनुभयो। पहिलो छुट्टीमा प्रायः जसो लाहुरे दाजुभाइहरूले विवाह नै गर्नुपर्छ भन्ने हुन्थ्यो। यसैमा फुपूकी छोरी श्री मन्जङ निवासी हाम्रो आमा समूहका अध्यक्ष तारा गुरुङज्यूसँग 31 जनवरी 1990मा विवाह बन्धनमा बाँधिन पुगी। दुई छोरी लुइस र निशा, एक छोरा नयाँको बाबा हुनुहुन्छ। उहाँहरू हाल सम्पूर्ण परिवार टोङहाम फानहाममा बस्दै आउनुभएका छन्। उहाँ दान दक्षिणा दिन पनि कहिले पनि पछि हट्नु हुँदैन। हाम्रो आमा समूहले गरेको रमाइलो साँझ, आफ्नो सालाको विवाह भोजमा, दुई छोरीहरूको 18 बर्थडे पार्टीमा हामीलाई दिल खोलेर दान दिनुभएको छ। यसरी नै सधैँ दिन पुगोस्, साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद प्रमुख उपाध्यक्ष लक्ष्मी गुरुङज्यूलाई। अब हामी ढिला नगरी लमजुङ समाज युकेको फर्मर प्रेसिडेन्टज्यू श्रीमान दलबहादुर गुरुङज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र उहाँको साथमा श्रीमती तारा गुरुङज्यूलाई पनि अगाडि निम्ताउन चाहन्छु। उहाँहरूलाई अब लमजुङ समाज आमा समूहले खदा, गलबन्दी र गिफ्ट लगाई बिदाई गरिनेछ। साथसाथमा श्रीमती तारा गुरुङज्यूलाई पनि र श्रीमती तारा गुरुङज्यूलाई पनि खदा लगाई सम्मान गर्नको लागि संस्थापक अध्यक्ष श्रीमती इन्द्र गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु। हजुर, दाइलाई चाहिँ गिफ्ट। हजुर, लमजुङ समाज आमा समूहले फर्मर प्रेसिडेन्ट दलबहादुर गुरुङज्यूलाई गिफ्ट दिन गइरहेका छौँ र श्रीमती तारा गुरुङज्यूलाई चेरी क्रमु दिएर सम्मान गरिएको छ।
प्रेजेन्ट खोल्ने भनेको दाइलाई कस्तो प्रेजेन्टेसन दिदीबहिनीलाई देखाउनु पर्यो।
मुसा जस्तो पुटुक्क निस्किन्छ। यसै क्रममा अब म चाहिँ कार्यक्रम हुँदैछ। अब चाहिँ यो ग्रिट चाहिँ के दिएछ भनेर यो गिफ्टको प्रस्तुति हुँदैछ यहाँ। सायद दाइलाई हाम्रो आमा समूहको गिफ्ट मनपर्छ होला छु। पक्कै पनि गिफ्ट मन पराउनु भयो होला है। एउटा फोटो अलि अगाडि गइदिनुहोस् होला, अनि यो बक्सलाई चाहिँ कभर गरेर
Thank you very much.
इन्फर्मेसनको लागि दिदीबहिनीहरू, यहाँ चाहिँ फेरि हामीले एउटा स्टिकर पनि टाँसेको छ। यसमा चाहिँ एभ्रिथिङ यहाँ चाहिँ लेखिएको छ है।
यस कार्यक्रमलाई कन्टिन्यू गर्दै म लमजुङ समाज युकेको फर्मर प्रेसिडेन्टज्यूलाई हजुरको केही शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
लमजुङ आमा समूह युकेका अध्यक्ष महोदय, संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष, सल्लाहकारज्यूहरू, कार्य समितिज्यूहरू, आमा समूहका पूर्व सदस्यहरू र वर्तमान सम्पूर्ण सल्लाहकार लगायत सदस्यज्यू सबैलाई मेरो हार्दिक नमस्कार, न्यानो अभिवादन। यसरी नेपालबाट पनि हाम्रा आमा पाहुना हरिमाया गुरुङज्यू, यहाँहरूलाई पनि एकदम हार्दिक स्वागत अनि नमन तपाईँलाई। एकदम खुसी लाग्यो होला आमा समूहको बेलायतको यसो तपाईँहरू त अब नेपालमा अलिक भिन्दै तरिकासँग अझै राम्रोसँग चल्छ। यहाँ चाहिँ जे होस् हामी लर्निङ फेजमा छ, तपाईँले हेर्ने सक्नुहुन्छ होला। जे होस् हाम्रो बोल्ने प्रक्रियाहरू चाहिँ हामी त्यस्तै गर्दा आज चाहिँ लमजुङ आमा समूह युकेले मलाई लमजुङ समूह युकेको अध्यक्षको नाताले मलाई जुन मायाको चिनो दिएर तपाईँहरूले मलाई बिदाई अथवा सम्मान गर्नुभयो, त्यसको लागि यहाँहरू सम्पूर्ण आमा समूहलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरूको यो मायाको चिनो त्यहाँ कहाँनिर राख्ने हो अब सोध्नु पर्ला, सिरानीमा राख्ने हो कि अब बैठक कोठामा राख्ने हो? जबसम्म मेरो पाइलाहरू, जबसम्म मेरो सास, जबसम्म मेरो आँखा देखिरहनेछ त्यतिखेरसम्म मैले देख्नेछु र तपाईँहरूले दिएको माया सम्मान सधैँ नै सम्झिनेछु र त्यस सम्मानको कदर गर्दै आउने दिनहरूमा तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूसँग मिलेर अझै पनि सङ्घ संस्था भनेको तपाईँहरूले यसरी बुझ्नुहोस्, कसैले कसैले चाहिँ त्यो बुझेन जस्तो लाग्यो। म आज त्यसो भएर चाहिँ त्यो भन्न चाहेँ होइन। हाम्रो घरमा पाहुना आयो भने पाहुनालाई रोटी पकाउने होइन, जाँड पकाउने, यी कुराहरू दिने होइन, कचौरामा दिने, यी कुराहरू त सबैको आमाको काम हो नि होइन र। बाबाको काम त पाहुनासँग सँगै बसेर यसो त्यो आनेपुङमा खाएर होइन गफ गर्ने हो नि होइन। त्यो चाहिँ आमा समूहले गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ हामीले। त्यो चाहिँ हाम्रो चलनै हो नि, त्यही भएर आमा समूह बनेको। बाउ समाजले चाहिँ अब कुनै पनि कार्ययोजना गर्छ, त्यसमा चाहिँ आमा पार्टीको भूमिका के हो त भन्दाखेरि सिम्पल हाम्रो घरमा हाम्रो पाहुना आउँदाखेरि हाम्रो आमा बाउले, आमाहरूले के गर्थे, बाउले के गर्थे, त्यही नै हो। त्यो भएपछि के भयो त भन्दाखेरि हाम्रो घरको आउने पाहुनालाई चाहिँ के भयो, कल्लामा घरमा गएको मिठो मिठो खानु पायो होइन, कस्तो घर रहेछ भन्ने जस्तै हाम्रो लमजुङ समाजमा पनि बाउटोलीले कार्यक्रम गरेर केही गर्छ भनेदेखि चाहिँ आमा टोलीले चाहिँ आमाको भूमिका खेलिदियो भने एकदमै राम्रो हुन्छ। त्यो बाउटोलीले लगेर यसो खानुहोस् दिनुहोस् भन्दाखेरि त अलिकति हाम्रो समाजमा आमा टोलीले गर्नु भूमिका कतै मिस भयो कि भन्ने जस्तो हुन्छ। त्यस कारण तपाईँहरूले त्यो भूमिका गरिदिनुहोस् आफ्नो आफ्नो ठाउँमा। बाउटोलीलाई फेरि कस्तो नि हुन्छ भने अब टपरीमा गएर भाजेर जाँदाखेरि हाम्रो पहिल्यैदेखिको कल्चर अलिक कस्तो कस्तो नि देख्दो रहेछ। किनभने फेरि मैले के किन अनुभव गरेँ भन्दाखेरि चाहिँ यहाँको सङ्घ संस्थामा सबैमा गएँ होइन, धेरै आमाहरूले चाहिँ केही पार्ट खेल्नुहुन्छ, त्यस कारणले चाहिँ त्यो पार्ट खेलिदिनुहोस्। बाउटोलीले चाहिँ अब भन्नु मिल्दैन नि त, तपाईँहरूले मनज्ञानले चाहिँ यो हो भनेर बुझेर गरिदियो भने एकदमै राम्रो हुन्छ र एकदमै गरी पनि राखेको छ। अलिकतिजनाले बुझेको छैन भने त्यो हाम्रो घर हो, आमाको भूमिका खेल्ने तपाईँहरूको काम हो, बाउको भूमिका नै बाबुहरूको काम हो। अब त्यसमा हामी सबै मिलेर गऱ्यो भने हाम्रो नेपालको घर, यहाँको बेलायतको घर एउटै घर हो। बाउ समाजमाथि परेको दुःख पनि हाम्रै घरभित्रको हो, आमा समूहमाथि परेको दुःख पनि हाम्रै घरभित्रको हो। गर्दाखेरि हामी त्यसरी बुझ्नुपर्छ। गर्दाखेरि चाहिँ हामी एकदमै मिलेर काम गर्नुपर्छ, रमाइलो नै गर्नुपर्छ। बाउ बिना आमा, आमा बिना बाउ अब घर चल्दैन, समाज चल्दैन। त्यस कारण तपाईँहरूले त्यसमा एकदमै गरिराखेको पनि छ, अझै पनि गर्छ भन्ने मैले आशा राखेको छु। र अब काम गर्दै जाँदाखेरि मेरो अब भन्दै जाँदाखेरि यो मेरो दोस्रो विदाई हो। एउटा चाहिँ मैले के गरेको थिएँ भने ब्रिटिस गोर्खा आर्मीमा 16 वर्ष जागिर गरेको थियो। त्यतिखेर ल घर जाऊ है, अबदेखि पेन्सन जागिर सक्यो तेरो भनेर चाहिँ पठाउँदाखेरि त्यतिमा एकदम भावुक भएको थियो, किनभने त्यो पल्टनमा फेरि फर्केर जानु पाउँदैन। अनि बेहुली जस्तै लाग्थ्यो मलाई होइन। हाम्रो दिदीबहिनीहरू नि यसो घरबाट हुन्छ नि, अब घरमा अब यो अधिकार केही पनि नहुनेको अब पाहुना हुने त्यस्तै लाग्थ्यो। तर यो चाहिँ जुन आज हजुरहरूले दिनुभएको छ, यो चाहिँ एउटा मलाई चाहिँ एउटा सम्मान गर्नुभएको छ, जुन विदाई गर्नुभएको छ, यो चाहिँ एउटा मलाई एउटा तपाईँहरूले दिनुभएको एउटा माया मात्रै हो। म तपाईँहरूसँगै रहनेछ होइन, सधैँभरि तपाईँहरूले जे काम लगाउनुहुन्छ त्यो काम गर्न म तयार छु। एउटा बाउ भूमिकामा खेल्नुपर्ने कुराहरूमा हामी तपाईँहरूलाई एकदम फुल्ली साथ सहयोग दिनेछु। यो मेरो दोस्रो पटक मैले बिदाई पाएको। र अब अघि नै भनिसक्यो, सुरुमा अब म पनि अब लमजुङ समाजमा आउँदाखेरि अध्यक्ष हुन्छु भनेर आएको होइन, होइन। जन्मिँदाखेरि मलाई लाग्यो हुन्छ भने जन्मिएको पनि होइन, होइन। अब त्यही हो नि, अब मलाई लाग्यो नि भयो होइन। अब लमजुङ समाजमा आएर चाहिँ म सबभन्दा पहिला तपाईँहरूले भन्दाखेरि कतिलाई चाहिँ कति थाहा नहोला, लमजुङ समाज जम्ने बेलामा चाहिँ मलाई चाहिँ चन्द्रप्रसाद सोल्टीले चाहिँ तपाईँ कता हो सोल्टी भनेर भन्यो। म चाहिँ त्यो इलुङबुढी डाँडातिरको मान्छे हो भनेको। त्यसो हो भने तिमी एरिया ऱ्यापमा त्यहाँको इलुङबुढी एरियातिरको भनेर मलाई चाहिँ हाम्रो पहिला पहिला चाहिँ जिल्लाको चाहिँ गाउँ एरिया पो गर्थ्यो, एरिया ऱ्याप है सोल्टी भनेर भन्यो। हुन्छ सोल्टी भन्यो। म 2007तिर अनि चाहिँ 2006मा चाहिँ मेरै नम्बरी चन्द्र सोल्टी र म चाहिँ अल्डरसोटतिर भेट्थ्यो। त्यतिखेर धेरै आएको थिएन। हाम्रो लमजुङ समाज फुल्नुपर्छ है सोल्टी भनेर दुईजना हामी चाहिँ नम्बरी नम्बरी गफ गर्दै हिँड्थ्यौँ। 6तिर चाहिँ 7तिर चाहिँ त्यो कुरा चल्दै चल्दै हामी सुरुमा चाहिँ स्वान रेस्टुरेन्टमा भेट भयो लमजुङे। त्यसपछि चाहिँ अलिक चहल पहल हुँदै गएर चाहिँ 2007मा आएर चाहिँ पक्कै अब लमजुङ समाजै जन्म्यो है, 6तिरै भएको कुराहरू हो। त्यहीँदेखि म लागेको हो समाज हुनुपर्छ भनेर त मनमा त पहिल्यैदेखि आएको हो। तर अध्यक्ष हुन्छु भनेर त म त त्यो सोचेको पनि थिएन। कार्य समितिमा बस्यो एरिया लेभलमा, त्यसपछि कार्य समितिमा बस्यौँ। कार्य समितिमा बस्दाखेरि मेरो नानी अर्को जन्मेको पनि थिएन होइन। अब हो त्यस्तो हुन्छ क्या, अब नानी जन्मेछ साथीहरूले कहाँ छोड्छ भन्छ अब होइन। कार्य समितिमा बस, पहिला त अहिलेको जुम जस्तो नि थिएन, पक्कै भुत्तुर भुत्तुर मिटिङमा बस्नुपर्ने होइन, त्यस्तो थियो, एकदम गाह्रो थियो। जे होस् पार गर्दै गएँ, कामहरू सिक्दै गएँ, सबै साथीहरूसँग सेयर गर्दै गएँ। त्यसपछि कोषाध्यक्ष गरेँ, कार्य समितिमा बसेँ, कार्य समिति कोषाध्यक्षमा बसेँ, कोषाध्यक्षपछि उपाध्यक्षमा बसेँ। उपाध्यक्षमा पनि अब तिमी त अझै एक कार्यकाल गर्नुपर्छ भने अर्को कार्यकाल पनि गरेँ। त्यसपछि त कार्यकाल सिकेपछि मैले लमजुङ समाजको सबै तहको चाहिँ काम गरेँ मैले। त्यस कारणले चाहिँ लमजुङ समाजभित्रको राम्रो काम नराम्रो काम के के भयो सबै कुरो मलाई बाहिर थाहा छ। त्यसलाई चाहिँ सुधार्ने कोसिस गरेँ। मेरो कार्यकालमा मैले प्रयास गरेँ, सुधार्ने कोसिस प्रयास गरेँ, तर कति सफल भयो कति सफल भएन। त्यहाँ चाहिँ हाम्रो तपाईँहरूलाई पनि थाहा छ, पूर्व अध्यक्षहरूले एकदमै हेरिराखेको हुन्छ। उहाँहरूले चाहिँ अब भन्दाखेरि चाहिँ अब मनैबाट नै होइन तपाईँले राम्रै गर्नुभयो, जे जे भन्नुभएको थियो त्यो गर्नुभयो भन्नुहुन्छ। तर मलाई चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ अब गएर चाहिँ के छ मलाई थाहा भएन। समग्रमा मैले सुन्दाखेरि चाहिँ राम्रै गर्यो तपाईँले भन्नुहुन्छ, तर त्यो भयो कि भएन अब मलाई चाहिँ तपाईँहरूले थाहा हुने कुरा हो, मलाई त अब सबैले राम्रै भन्छ। जे होस् मैले चाहिँ एकदम इन्जोय गरेँ। पहिला कस्तो हुन्छ भने आफ्नो घर चलाउन गाह्रो हुन्छ होइन, पछि अब अगाडि बढ्दै जाँदाखेरि आफ्नो घरको प्रब्लम होइन। पहिला त अब श्रीमान श्रीमतीको त कुरा मिल्दैन भने त्यत्रो समाजको कुरा त कहाँ मिलाउन सक्छ, गाह्रै हुन्छ नि। गर्दाखेरि चाहिँ ब्यालेन्सिङ गर्दै जाँदै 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 गर्दाखेरि चाहिँ बच्चाहरू नि हुर्किँदै गयो, फुर्सद नै हुँदै गयो। गर्दै गर्दै आएर चाहिँ अहिले चाहिँ तपाईँहरूलाई मैले एउटा इन्फर्मेसन दिनुपर्छ, मान्छे जस्तै भए पनि अहिलेको सङ्घ संस्थामा सबभन्दा एक्टिभ अध्यक्षमा चाहिँ लमजुङ समाजको अध्यक्ष भनेर चाहिँ धेरैले चर्चा गर्छ, किनभने म जहाँ पनि पुग्छु, जहाँ पनि पुग्छु। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने म गएन भने लमजुङ समाज नगएको जस्तो हुन्छ, म जानुपर्छ भनेर म चाहिँ एकदम प्रयास गर्थेँ। गर्दाखेरि कतिले त भने तपाईँ काम गर्नुहुन्न भनेर पनि भन्थ्यो, म काम पनि गर्छु, जागिर पनि गर्छु पनि भने। गर्दाखेरि मैले सक्दो प्रयास गरेको थिएँ। गर्दाखेरि हाम्रो संस्थाको लमजुङ समाजको चाहिँ अध्यक्षको चाहिँ प्रेजेन्ट चाहिँ मैले एकदमै गरेको छु र म एकदम सेटिस्फ्याक्सन पनि छु। लमजुङ समाजलाई अबको दिनहरूमा पनि अब नयाँ अध्यक्षहरूलाई सल्लाह दिने, सुझाव दिने कुराहरूमा निरन्तर रहनेछ। मैले लामो बोलेँ जस्तो लाग्यो। गर्दाखेरि म यसलाई बिट मार्दै तपाईँहरूले दिएको मायाको चिनो सधैँ सम्झना रहनेछ। एकदमै धन्यवाद है। यो मेरो जीवनको चाहिँ यो मैले बिदाई पाएको दोस्रो टाइम हो। गर्दाखेरि एकदमै thank you so much आमा समूह युके भन्ने। एकदमै तपाईँहरू आजको बैठक देख्दाखेरि त एकदमै जुझार भएर आए जस्तो लाग्यो, हिलो बाक्लो देखियो र भइरह्यो होला। पहिला हामीलाई थाहा थिएन, तपाईँहरूले हामीलाई बोलाउनु हुने थिएन, भित्र के भइरहेको छ। तर आज चाहिँ एकदमै बाक्लो देखियो, एकदम खुसी लाग्यो। हाम्रो समाज हो। अब सबभन्दा त हामी हाँसो रमाइलोमा त रमाइलो छँदैछ। हामीले एकदम बुझ्नुपर्ने चाहिँ म पनि पहिला त्यति बुझ्ने थिएन। यो रमाइलोको बेलामा त हामी रमाइलो भइहाल्छौँ, सबैले तलब भत्ता डक्टर पनि पाइराखेको छ, हस्पिटल गइराखेको हुन्छ। अब सबभन्दा अप्ठ्यारो चाहिँ अहिले।